वास्तवमा भन्नुपर्दा तपाईँ लगायत मेयर साम्पाङज्यूको होइन, हिजो तपाईँहरू सहकार्य गर्दा अभियन्ता हुँदा एउटै एजेन्डा थियो, धरानलाई पानी जसरी भयो भने खुवाउने भन्ने थियो। तर अहिले त धरानमा 6-6 अर्बको हुन्छ नि बजेट आउँदा पनि मेयर साम्पाङज्यूले स्वीकार गर्नु भएन। यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
अब यो स्वीकार गर्नु नगर्नु अब मेयर साहबले के बुझेर गर्नुभयो होइन, र 6-6 अरब बजेट दिनका लागि धरान आएको भन्ने कुराहरू गरे। तर यो चाहिँ म चाहिँ फटाहरू लाग्यो क्या।
फटाहरू है,
किन फटाइ लाग्यो भन्दाखेरि बजेट दिनुको लागि धरान आइराख्नुपर्छ, केन्द्रबाट केन्द्रले छुट्याइदिँदा भयो, लु धरानको लागि खानेपानी बजेटको लागि 6 अरब भनिदिँदा भइ त गयो है। अनि अर्को कुरो के भनेको छ भन्दाखेरि 15% चाहिँ धराने जनताले चाहिँ सेयर लगानी गर्नुपर्छ भनेको छ होइन, लगानी गर्नु।
तिर्नु पर्यो,
अब 15% स्थानीय सरकारले लु गर्दाखेरि त्यो पैसा चाहिँ कहाँबाट ल्याउने? जनताले नै दिनु पर्यो होला नि त।
राजस्व उठ्छ होला नि त धरानमा यत्रो उपमहानगरपालिकामा।
सुन्नु न, राजस्व पनि कसको, जनताकै पैसा होइन?
हजुर हजुर। जनताहरूले के भन्नु थालिसक्यो भने सामाजिक सञ्जालमा धरानमा त पानी खाने, पानी धराने जनताहरूलाई पानी खुवाउने भन्ने त पार्टीहरूको मात्रै होइन, सबैको चुनावी एजेन्डा मात्रै भयो भन्ने भ्रम गयो त बाहिर।
अहिलेसम्म त्यही गरिरहेछ त। धराने जनताहरू सर्वसाधारण सिधा सादा यहाँका टाठा बाठा भनाउँदाहरू सबै हामी भ्रष्ट पार्टीको दास र नोकर हुन्, हामीले जे भन्यो त्यही सही मान्छन्। धराने जनताहरूलाई दुःख पीडा समस्या जति दियो त्यति नै हाम्रो पछाडि लाग्छन् भनेर बुझेको कारणले यी शासकहरूले चाहिँ जहिले पनि दुःख दिने काम मात्रै गरिरहेका छन्।
तर 6 अर्ब एडिबीको होइन, अब 15% त लोन हो, त्यो अनुदान होइन, 85% अनुदान लिएर तपाईँहरूले काम सुरु गरेको भए त धरानमा त
त्यो 2-4 लाखको कुरो होइन नि त। यहाँ अनुदान
पानीको त समस्याको समाधान हुन्थ्यो नि त। कोसीको पानी त स्वतः आउने रहेछ।
आउँछ, उनीहरूले दिन नचाहेका हुन्। त्यो चाहिँ उनीहरूले के गरेका हुन् भन्दाखेरि अर्को थापेका हुन्, न्यु खोजेका हुन् तिनीहरूले है।
सर कस्तो दिनु नचाहेको भन्नुहुन्छ?
यिनीहरूले दिन नचाहेका हुन्।
मैले 3 महिना अगाडि अशोक दाईको सहकार्य साथी पार्टीका निकटलाई मैले इन्टरभ्यू लिँदाखेरि अशोक राईले पहल गरिराखेको छ, हामीले अब एडिबीसँग 6 अर्ब डिल गर्दैछौँ भनेर त 3-4 महिना अघि पनि बोलिसकेको थियो नि मेरो काठमाडौँमा।
यस्तो हो, त्यो ठिक छ, डिल गर्नु राम्रो, डिल गर्नु राम्रो कुरो हो, ल्याउनु पनि राम्रो कुरो हो।
बजेट त आएकै हो त अहिले।
यी शासकहरूले चाहिँ पैसा दिन नचाहेको, 6-6 अरब पैसा दिन नचाहेको उनीहरूले के बुझेका छन् भन्दाखेरि अब यति पर्सेन्ट चाहिँ ऋण भनेर जाने, स्थानीय सरकारलाई तिराउने, अनि यिनीहरूले विरोध गर्छ, विरोध गरेपछि त्यहाँ बजेट दिनु पर्दैन भनेर यिनीहरूलाई पहिल्यै थाहा थियो।
हजुर, कस्तो लाग्छ अब जसरी भए पनि नेपालमा होइन, अब 75 जिल्लाको लागि होइन, अब 55 अर्ब जति त होइन, अब यो पानीकै योजनामा भनेर विदेशबाट ऋण त लिइसक्यो त, धरानले नल्याउँदा पनि त त्यो बजेट त अन्त गयो नि त सर।
ए बाबा देऊ लु धरानले लु 15% सेयरमा 15% ऋण लु लिनु मानेन अरे, दिने मन छ भने सिधै जाऊ न, किन त्यो अर्को थापेको? कि तपाईँको एउटा कान लु तपाईँलाई मैले 50 लाख रुपियाँ दिनुपर्छ, अनि मैले तपाईँसँग चाहिँ लु एउटा अम्ला काट अनि मात्रै दिन्छु भने जस्तो तपाईँ अम्ला काट्न तयार हुनुहुन्छ? त्यो नदिनुलाई हो क्या, दिने भए दिइहाल्छ त, के को न्यु खोजिराखेको बिचमा 5%, 10%, 15%, 20% कमिसन दिनुपर्ने, घुस दिनुपर्ने।
सर के भन्न चाहनुहुन्छ? अब म तपाईँलाई अलिकति धरानको बारेमा जोड्न चाहन्छु। धरानमा डाँडा घोपामा एयरपोर्ट बन्नु सम्भव छ कि छैन तपाईँको विचारमा?
यस्तो हो, त्यो एयरपोर्टको विषयमा पहिलेका राजनीतिक दलहरूले गल्ती गरेका हुन्। 15-20 वर्ष भयो है, जहाँ एमाले नै यो धरानलाई चलाउँदै चलाउँदै आएको छ, एमाले अनि दोस्रोमा काङ्ग्रेस हो। उनीहरूले चाहिँ त्यहाँ पहिले नै एयरपोर्ट बन्दैन भनेर उड्डयन प्राधिकरणले एउटा रिपोर्टिङ गरेको थियो। तर हुँदा हुँदै पनि त्यहाँका जनप्रतिनिधिहरूले, धरानका जनप्रतिनिधिहरूले चाहिँ एयरपोर्ट बन्छ नै भनेर राखेको अवस्था हो। र अहिले पनि धरानका जनप्रतिनिधिहरूले एयरपोर्ट बन्छ नै भनेर रोकिराखेका छन्। त्यो चाहिँ गलत हो। त्यहाँका जनताहरूको जग्गाहरू चाहिँ फुकुवा गराउनुपर्छ।
बेचबिखन गर्न दिनुपर्छ, त्यहाँ एयरपोर्ट बन्दै बन्दैन भन्ने चाहिँ राजेश खिम्दुङको हो।
सर, अनि त्यत्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा सुदन दाईले पनि त एयरपोर्ट दिनै खोजेको, त्यहाँ प्राविधिक टोली ल्याएर एयरपोर्टै बन्दैन भनेर त्यत्रो घोषणा गर्दा पनि जनप्रतिनिधिहरूले त्यहीँ एयरपोर्ट बनाउनुपर्छ भन्दै किन सामाजिक सञ्जालमा रोइला गरेको?
त्यो यस्तो हो, धरानका
तपाईँले अलिकति प्रश्न बताइदिनु है।
अब यस्तो धरानका जनप्रतिनिधिहरू भनेको सबै माथि उनीहरूको बाउ भनेको केन्द्रमा छ, अनि केन्द्रको इसारामा चल्नुपर्छ। अनि धरानका जनप्रतिनिधिहरूले चाहिँ त्यो त्यहाँ चाहिँ त्यो एयरपोर्टको समस्याको समाधान गर्नुपर्छ भन्नेतिर चाहिँ उनीहरू जाँदैन है। नजानुको कारण के हो भन्दाखेरि उनीहरूको बाउको इसारा पालन गर्नु पर्यो है। केन्द्रमा छन् उनीहरू, देश र जनताको हित चाहँदैन, त्यो कारणले गर्दा पनि हो।
त्यहाँका स्थानीय बासिन्दाहरूलाई गएर बुझ्दाखेरि त्यहाँ धारा पानी बत्ती नै रोका गरेको रहेछ त अहिले।
धारा पानी अब जग्गाहरू रोका गरेपछि
त्यो त स्थानीय सरकारले गर होला नि त कि पार्टीकै सरकारले गर?
होइन, स्थानीय सरकारमा पार्टीकै मान्छे त छन्, अरू को छ र होइन? त्यो कारणले हो क्या। सरकारमा भगवान् त हुँदै होइन नि त होइन। सिंहदरबारमा पनि पार्टीकै मान्छेहरू छन् होइन, देश चलाउने पार्टीकै मान्छेहरू छन्।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता युवा नेता हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिजङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
वास्तवमा भन्नुपर्दा तपाईँ लगायत मेयर साम्पाङज्यूको होइन, हिजो तपाईँहरू सहकार्य गर्दा अभियन्ता हुँदा एउटै एजेन्डा थियो, धरानलाई पानी जसरी भयो भने खुवाउने भन्ने थियो। तर अहिले त धरानमा 6-6 अर्बको हुन्छ नि बजेट आउँदा पनि मेयर साम्पाङज्यूले स्वीकार गर्नु भएन। यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
अब यो स्वीकार गर्नु नगर्नु अब मेयर साहबले के बुझेर गर्नुभयो होइन, र 6-6 अरब बजेट दिनका लागि धरान आएको भन्ने कुराहरू गरे, तर यो चाहिँ म चाहिँ फटाहरू लाग्यो क्या।
फटाहरू है
किन फटाइ लाग्यो भन्दाखेरि बजेट दिनुको लागि धरान आइराख्नुपर्छ, केन्द्रबाट केन्द्रले छुट्याइदिँदा भयो, लु धरानको लागि खानेपानी बजेटको लागि 6 अरब भनिदिँदा भइ त गयो है। अनि अर्को कुरो के भनेको छ भन्दाखेरि 15% चाहिँ धराने जनताले चाहिँ सेयर लगानी गर्नुपर्छ भनेको छ होइन, लगानी गर्नु।
तिर्नु पर्यो,
अब 15% स्थानीय सरकारले लु गर्दाखेरि त्यो पैसा चाहिँ कहाँबाट ल्याउने? जनताले नै दिनु पर्यो होला नि त।
राजस्व उठ्छ होला नि त धरानमा यत्रो उपमहानगरपालिकामा।
सुन्नु न, राजस्व पनि कसको, जनताकै पैसा होइन
हजुर हजुर
होइन, 90-90 करोड जनताबाट उठाएर दिनुपर्ने। अनि यो के हो भन्दाखेरि सबै यिनीहरू फटाइ फटा हुन् क्या। लु 6 अरब दियो, देऊ न त 6 अरब चुपचाप अनुदानमा देऊ, जनतालाई ऋण नबोकाउने तरिकाले देऊ न। अनि त्यो कारणले के हो भन्दाखेरि
सर, अनि फेरि नेपालको राज्यले त लिइसक्यो त विदेशबाट $400 लगभग 55-60 अर्ब जति पैसा त अनि खानेपानीको लागि ल्याइसक्यो त, त्यो पनि त ऋण त बोक्यो नि त। धरानको यत्रो ठुलो प्रोजेक्ट बाहिर जाँदा तपाईँहरूलाई अलिकति दुःख मन छैन?
यो यस्तो हो, दुखमन त हुन्छ, राम्रै कुरा हो, तर धराने जनतालाई ऋण बोक्नु हुँदैन, बोकाउनु हुँदैन भन्ने कुरा।
$400 हजार भनेको सानो हो।
अब यी फटा भ्रष्टाचारीहरूले अरबौँ अरब खरबौँ खरब ऋण बोकाएर देश खोक्रो बनाइसके, जानी जानी हुन्। त्यही कारणले एमाले, काङ्ग्रेस, माओवादी जस्ताहरूलाई भोट दिनु, साथ दिनु महापाप है दर्शकवृन्दहरू। तपाईँहरू पार्टी विभिन्न पार्टीमा हुनुहुन्छ, तर तपाईँहरूले चाहिँ आफ्नो पार्टीका शीर्ष नेताहरूले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती कहिले नदेख्ने अन्धभक्त चाहिँ बन्नु हुँदैन है।
तपाईँ पनि मेयर साम्पाङज्यूकै किताबमा उभिनु भयो, हामी एडिबीबाट को लोनबाट पानी खाँदैनौँ भन्ने कुरा भएन तपाईँको?
होइन, अब त्यो म मेयर साहबको कित्तामा भन्दा पनि सही र सत्यको पक्षमा त बोल्नु पर्यो नि त है। के हो भन्दाखेरि भ्रष्ट, ठग, दलालहरूको विरुद्धमा हो राजेश खिम्दुङ। राजेश खिम्दुङले सही र सत्य त बोल्नु पर्यो नि त।
अब त जनताहरूले के भन्नु थालिसक्यो भने सामाजिक सञ्जालमा धरानमा त पानी खाने, पानी धराने जनताहरूलाई पानी खुवाउने भन्ने त पार्टीहरूको मात्रै होइन, सबैको चुनावी एजेन्डामा चाहिँ भयो भन्ने भ्रम गयो त बाहिर।
अहिलेसम्म त्यही गरिरहेछ त। धराने जनताहरू सर्वसाधारण सिधा सादा यहाँका टाठा बाठा भनाउँदाहरू सबै हामी भ्रष्ट पार्टीको दास र नोकर हुन्, हामीले जे भन्यो त्यही सही मान्छन्। धराने जनताहरूलाई दुःख पीडा समस्या जति दियो त्यति नै हाम्रो पछाडि लाग्छन् भनेर बुझेको कारणले यी शासकहरूले चाहिँ जहिले पनि दुःख दिने काम मात्रै गरिरहेका छन्।
तर 6 अर्ब एडिबीको होइन, अब 15% त लोन हो, त्यो अनुदान होइन 85% अनुदान लिएर तपाईँहरूले काम सुरु गरेको भए त धरानमा त
त्यो 2-4 लाखको कुरो होइन नि त। यहाँ अनुदान
पानीको त समस्याको समाधान हुन्थ्यो नि त। कोसीको पानी त सोता आउने रहेछ।
आउँछ, उनीहरूले दिन नचाहेका हुन्। त्यो चाहिँ उनीहरूले के गरेका हुन् भन्दाखेरि अर्को थापेका हुन्, न्यु खोजेका हुन् तिनीहरूले है।
सर कस्तो दिनु नचाहेको भन्नुहुन्छ?
यिनीहरूले दिन नचाहेका हुन्।
मैले 3 महिना अगाडि अशोक दाईको सहकारी साथी पार्टीका निकटलाई मैले इन्टरभ्यू लिँदाखेरि अशोक राईले पहल गरिराखेको छ, हामीले अब एडिबीसँग 6 अर्ब डिल गर्दैछौँ भनेर त 3-4 महिना अघि पनि बोलिसकेको थियो नि मेरो काठमाडौँमा।
यस्तो हो, त्यो ठिक छ, डिल गर्नु राम्रो, डिल गर्नु राम्रो कुरो हो, ल्याउनु पनि राम्रो कुरो हो।
बजेट त आएकै हो त अहिले।
यी शासकहरूले चाहिँ पैसा दिन नचाहेको, 6-6 अरब पैसा दिन नचाहेको उनीहरूले के बुझेका छन् भन्दाखेरि अब यति पर्सेन्ट चाहिँ ऋण भनेर जाने, स्थानीय सरकारलाई तिराउने, अनि यिनीहरूले विरोध गर्छ, विरोध गरेपछि त्यहाँ बजेट दिनु पर्दैन भनेर यिनीहरूलाई पहिल्यै थाहा थियो है।
हजुर,
यति ठुलो अपराधी, यति ठुलो फटाहरू हुन् यिनीहरू।
तपाईँले भनेअनुसार रेड बुकबाट 6 अर्ब हालिदिनु पर्यो होइन, राष्ट्रिय बजेटै तिर्नु नपर्ने गरी।
हालिदिनु पर्यो, हालिदिनु पर्यो नि। अनि यिनीहरूले नदिन चाहेको यहाँ चाहिँ जनतालाई जुझाउन, नेता कार्यकर्तालाई जुझाउनका निम्ति 6-6 अरब तिमीहरूलाई दिएको, तिमीहरूको जनप्रतिनिधिले लिनु मानेन है भनेर त्यो एक अर्कामा लडाइँ झगडा गराउन, दोषारोपण गराउनका निम्ति यी केन्द्र सरकारले दिएका हुन्। त्यही कारणले यिनीहरू अपराधीहरू हुन् है, फटार हुन् यिनीहरू।
पैसा त थाहा छ नि तपाईँलाई, विदेशबाट आइसक्यो नि 400,000 डलर
अब यिनीहरू यस्तो हो, यिनीहरूले ऋणै ऋण त बोकाइसके देशलाई, त्यही र त देशलाई ऋणै ऋण त बोकाइसके त।
पानीको लागि।
त्यही कारणले म भन्छु भने नेपालका बुद्धिजीवी भनाउँदाहरू, विद्वान भनाउँदाहरू, शिक्षित बनाउँदाहरू यिनीहरूलाई साथ दिनु हुँदैन, यिनीहरूलाई भोट पनि दिनु हुँदैन। जसले यिनीहरूलाई साथ र भोट दिन्छ महापाप हो है। यो बुझ्नु, सही र सत्यको पक्षमा हिँड्नुपर्छ तपाईँहरू।
तपाईँलाई कस्तो लाग्छ अब जसरी भए पनि नेपालमा होइन, अब 75 जिल्लाको लागि होइन, अब 55 अर्ब जति त होइन, अब यो पानीकै योजनामा भनेर विदेशबाट ऋण त लिइसक्यो त, धरानले नल्याउँदा पनि त त्यो बजेट त अन्त गयो नि त सर।
ए बाबा देऊ लु, धरानले लु 15% सेयरमा 15% ऋण लु लिनु मानेन अरे, दिने मन छ भने सिधै जाऊ न, किन त्यो अर्को थापेको? कि तपाईँको एउटा कान लु तपाईँलाई मैले 50 लाख रुपियाँ दिनुपर्छ, अनि मैले तपाईँसँग चाहिँ लु एउटा अम्ला काट अनि मात्रै दिन्छु भने जस्तो तपाईँ अम्ला काट्न तयार हुनुहुन्छ? त्यो नदिनुलाई हो क्या, दिने भए दिइहाल्छ त, के को न्यु खोजिराखेको बिचमा? 5%, 10%, 15%, 20% कमिसन दिनुपर्ने, घुस दिनुपर्ने, त्यो सबै बहाना हो क्या।
सर अलिकति म पुरानो तपाईँलाई कहानी फेरि बिउजाउन चाहन्छु। हिजो मेयर साम्पाङज्यूले रित्तो गाग्री बोकेर होइन सिंहदरबार जाँदै गर्दा केपी ओलीज्यूले पहिलोचोटि भेट्नु भएन, दोस्रोचोटि भेट्नुभयो। हिजो अब सायद मेयर साम्पाङज्यू त्यत्रो होइन धराने जनताहरूको लागि पानीको लागि सिंहदरबारमा गएर होइन ढकढकाउनु भयो, तर राष्ट्रिय बजेटबाट भनेको त 4 करोडमा चाहिँ आयो। तर अहिले त बालवाला मन्त्री आएर धरानमा झुक्नु भनेको त सानो हो त,
झुकेको होइन हौ, त्यो न्यु खोज्नु आएको, धराने जनतालाई जुझाउनु आएको, पार्टीका नेता कार्यकर्तालाई एक आपसमा जुझाउनका निम्ति यिनीहरूलाई यसो खेलाउनका लागि मात्रै आएको हो के। दिने भए दिइहाल्छ नि, त्यो नदिनुको लागि त्यो न्यु खोज्नु आएको हो।
दिने हो।
के को सोधिराख्नु त, लु धरानलाई यति अर्ब लु भन्दा भइ त गयो, फटारो होइन यिनीहरू।
कसार अब यो साउन 7 गतेदेखि अब भदौ 5 गतेसम्ममा यो प्रोजेक्ट टेन्डरमा प्रक्रियामा गएन भने धरानबाट रिटर्न हुँदैछ, यो बजेट अर्कै ठाउँ जाँदैछ। तपाईँलाई कस्तो लागिरहेछ यो विषयमा?
यो न्यु खोजेको हो, केही पनि होइन। यिनीहरूले नदिनलाई चाहेको, दिनेमा दिइहाल्छ नि, कतिपल्ट गर्नु, यिनीहरू काम छैन क्या, सबै फटा हो, बहाना बनाउने। तपाईँको गल्ती निकाल्नु पर्यो भने अहिले म हजारवटा निकालिदिन्छु। तपाईँको टोपी ठिक छैन, तपाईँको जुत्ता लगाइ ठिक छैन, किन यो कालो सर्ट लगाएको, सेतो लाउनु पर्दैन? हेर तपाईँको दाँत बाङ्गो छ, सिधा आउनु पर्ने।
तपाईँले म माथि प्रश्न फेरि किन व्यक्तिगत रिसिपी लिँदै हुनुहुन्छ?
यस्ता यो उदाहरण हो, एउटा उदाहरण हो। गल्ती निकाल्नु पर्यो भने हजारौँ निस्किन्छ, एकदम मजाले पाउँछ।
हामीले त जे छ त्यो प्रश्न सोध्नु पाइँदैन त पत्रकारले।
त्यही कारणले त यो एउटा एक्जाम चाहिँ तपाईँको दर्शकहरूलाई दिएको हो क्या, तपाईँलाई दिएको होइन नि मैले त। तपाईँको दर्शकहरूलाई, धराने जनताप्रति चासो देखाउने व्यक्तिहरूलाई चाहिँ मैले यो कुरा बोलेको हो।
के भन्न चाहनुहुन्छ? अब म तपाईँलाई अलिकति धरानको बारेमा जोड्न चाहन्छु। धरानमा डाँडा घोपामा एयरपोर्ट बन्नु सम्भव छ कि छैन तपाईँको विचारमा?
यस्तो हो, त्यो एयरपोर्टको विषयमा पहिलेका राजनीतिक दलहरूले गल्ती गरेका हुन्। 15-20 वर्ष भयो है, जहाँ एमाले नै यो धरानलाई चलाउँदै चलाउँदै आएको छ, एमाले अनि दोस्रोमा काङ्ग्रेस हो। उनीहरूले चाहिँ त्यहाँ पहिले नै एयरपोर्ट बन्दैन भनेर उड्डयन प्राधिकरणले एउटा रिपोर्टिङ गरेको थियो। तर हुँदा हुँदै पनि त्यहाँका जनप्रतिनिधिहरूले, धरानका जनप्रतिनिधिहरूले चाहिँ एयरपोर्ट बन्छ नै भनेर राखेको अवस्था हो। र अहिले पनि धरानका जनप्रतिनिधिहरूले एयरपोर्ट बन्छ नै भनेर रोकिराखेका छन्। त्यो चाहिँ गलत हो। त्यहाँका जनताहरूको जग्गाहरू चाहिँ फुकुवा गराउनुपर्छ, बेचबिखन गर्न दिनुपर्छ। त्यहाँ एयरपोर्ट बन्दै बन्दैन भन्ने चाहिँ राजेश खिम्दुङको हो।
सर, अनि त्यत्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा सुदन दाईले पनि त एयरपोर्ट दिनै खोजेको, त्यहाँ प्राविधिक टोली ल्याएर एयरपोर्टै बन्दैन भनेर त्यत्रो घोषणा गर्दा पनि जनप्रतिनिधिहरूले त्यहीँ एयरपोर्ट बनाउनुपर्छ भन्दै किन सामाजिक सञ्जालमा रोइला गरेको?
त्यो यस्तो हो,
तपाईँले अलिकति प्रश्न बताइदिनु है।
अब यस्तो धरानका जनप्रतिनिधिहरू भनेको सबै माथि उनीहरूको बाउ भनेको केन्द्रमा छ, अनि केन्द्रको इसारामा चल्नुपर्छ। अनि धरानका जनप्रतिनिधिहरूले चाहिँ त्यो त्यहाँ चाहिँ त्यो एयरपोर्टको समस्याको समाधान गर्नुपर्छ भन्नेतिर चाहिँ उनीहरू जाँदैन है। नजानुको कारण के हो भन्दाखेरि उनीहरूको बाउको इसारा पालन गर्नु पर्यो है। केन्द्रमा छन् उनीहरू, देश र जनताको हित चाहँदैन, त्यो कारणले गर्दा पनि हो।
त्यहाँका स्थानीय बासिन्दाहरूलाई गएर बुझ्दाखेरि त्यहाँ धारा पानी बत्ती नै रोका गरेको रहेछ त अहिले।
धारा पानी अब जग्गाहरू रोका गरेपछि
त्यो त स्थानीय सरकारले गर होला नि त कि पार्टीकै सरकारले गर?
होइन, स्थानीय सरकारमा पार्टीकै मान्छे त छन्, अरू को छ र होइन? त्यो कारणले हो क्या। सरकारमा भगवान् त हुँदै होइन नि त होइन। सिंहदरबारमा पनि पार्टीकै मान्छेहरू छन् होइन, देश चलाउने पार्टीकै मान्छेहरू छन्। तर पार्टीका मान्छेहरूले चाहिँ के बुझ्छ भन्दाखेरि
त्यहाँका जनताहरूले के भन्दै हुन्छ भने हाम्रो अब 2 करोड 4 करोडको घर छ, तर ब्याङ्कले हामीलाई 1 रुपियाँ पनि दिँदैन भन्दा अलिक दुःखद खबर आयो सर।
त्यो त रोइराखेका छन् त। त्यतिकै हामीले 7-8 महिनादेखि भानुचोकमा आवाज उठाएको हो त, एयरपोर्टको समस्याको समाधान गर, बस पार्कको समस्याको समाधान गर, है बाटोको समस्या समाधान गर।
डाँडा घोपामा एयरपोर्ट बन्दैन भनेर त कहिले बोल्नुहुन्न त तपाईँहरू?
कहिले बोल्दैन, हामीले बोल्दै आइराखेका छौँ त, सबैले भनिरहेछ त
तपाईँले त्यहाँ गएर फिल्डमा बुझ्नु भएको मैले कहिले देखेको छुइनँ।
होइन। फिल्डमा त हामी गइबस्छौँ होइन, तर यति हो सामाजिक सञ्जालमा मात्रै नलिएको।
हजुर,
अब केही समयपछि हामी सामाजिक सञ्जालमा पनि देखाउन चाहन्छौँ।
भने एयरपोर्टले गर्दा धेरै विवाद भयो क्या धरानमा
हो, एयरपोर्टले गर्दा विवाद, एयरपोर्टको भन्दा पनि अरू झन् ठुलो ठुलो समस्या छ नि है। 30,000 भन्दा धेरैको त सहकारीले लुटेको छ, यहाँ बाटोको नाममा घर जग्गाहरू रोक्का छ है। 10,000 भन्दा धेरै घर परिवारको चाहिँ घर जग्गाहरू रोका छ। अरू भन्नु
सर। तर सहकारीको विषयमा त सामाजिक सञ्जालमा कहिले देखिएन नि त धरानमा त।
छ त, तपाईँले नहेरेको मात्रै होला, छ सामाजिक सञ्जालमा। राष्ट्रिय लेभलको मिडिया कर्मीहरूले नदेखाएको हो होइन, तपाईँहरूले देखाइराख्नु भएको छ
सामाजिक सञ्जालको कारणले त नेता र यहाँको प्रतिनिधिहरूको झगडा पर्छ नि त एयरपोर्टमा को कारणले त दिल्ली।
होइन।
यसलाई चाहिँ समस्याको समाधान कसरी गर्ने हो?
यहाँ यस्तो हो, अब जनताको समस्याप्रति सबै रमाएका छन् होइन। म एउटा सानो उदाहरण दिन्छु। हर्क कवि प्रशान्त राई भनेको उहाँ अशक्त, शारीरिक रूपमा उहाँ अशक्त हुनुहुन्छ, उहाँ आएर बोल्नुहुन्छ।
हजुर,
कि यो धरानमा यति धेरै जनताहरूको पैसा लुटिएको छ, मेरो पैसा एक रुपियाँ छैन, तर यो धराने जनताको समस्या हो, नेपाली जनताको समस्या हो, यो तपाईँहरूको समस्या मेरो पनि समस्या हो, यसमा तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ भनेर यति राम्रो विचार उहाँले पोख्नुहुन्छ क्या।
राजेश हजुर,
भनेपछि हेर्नुहोस्, अरू शारीरिक रूपमा स्वच्छ स्वस्थ रहेका व्यक्तिहरू, बुद्धिजीवी विद्वान भनाउँदाहरू नबोल्नुको कारण के हो भनेपछि त जिउँदो लास को रहेछ भन्ने कुरो त त्यहाँबाट बुझिन्छ।
राज्य बोल्नु पर्यो नि, राज्य बोल्नु पर्यो, राज्य बोल्नु पर्यो, स्थानीय सरकार बोल्नु पर्यो, प्रदेश सरकार बोल्नु पर्यो, सङ्घीय
यस्तो यस्तो उनीहरूले त बोल्ने होइन त, उनीहरूले त बोल्ने होइन त, उनीहरूले त काम गर्ने हो।
केन्द्र प्रदेश बोल्नु पर्यो, काम गर्नु पर्यो नि त। खोइ त
हो, काम नगरेको कारणले चाहिँ जनताले बोल्नुपर्ने अवस्था आएको छ।
सर, अब तपाईँ होइन सफल भए पनि असफल नभए पनि राजनीतिक जीवनमा होइन इन्डियन आर्मीको अब पेन्सिङ पकाएर यो क्षेत्रमा लाग्नुभएको त 8-9 वर्ष त भयो नि त। तपाईँले धरानको होइन कुना कुना गल्ली गल्ली जुनसुकै ठाउँमा पनि अवलोकन गरिसक्नु भएको छ। डाँडा घोपामा एयरपोर्ट बन्छ बन्दैन, धरानमा एयरपोर्ट बन्ने ठाउँ कहाँ छ? अलिकति 3 करोड जनताहरूले बुझ्ने भाषामा छातीमा हात राखेर भनिदिनु है, अलिक भ्रम छरियो यहाँ धरानमा धेरै यो एयरपोर्टको बारेमा।
यस्तो म के भन्छु भने एयरपोर्ट बन्छ भन्ने एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले नै, माओवादी भन्दा पनि एमाले र काङ्ग्रेसै हुन् जनतालाई झुक्काउने एक नम्बरमा। सुन्नुहोस् है, अब तल स्थानीय नेता कार्यकर्ताले त यो कुरा बुझ्दैन, माथि फटाहरूले गलत बोलिरहेछ, जनतालाई झुक्काउँदैछ भन्ने कुरा त अब बुझ्दैन सर्वसाधारणले।
तपाईँले घुमाएर नदिनु न, मेरो प्रश्न सिधा यो डाँडा घोपामा एयरपोर्ट बन्छ बन्दैन, अर्को ठाउँ कहाँनिर छ एयरपोर्ट बन्ने जग्गा धरानमा?
सुन्नु न, सुन्नु, एयरपोर्ट बनाउनु, सुन्नु
तपाईँले बोलेको भाषा त बुझ्दैन त जनताले त, सिधा दिनु न प्रश्न अलिकति।
सुन्नु सुन्नु, मैले स्पष्ट भन्दैछु, एयरपोर्ट धरानमा नबन्ने होइन, बन्छ, तर एयरपोर्ट बनाउने ठाउँहरू थुप्रै छ है।
कहाँ बन्छ?
यो बीपी हस्पिटलको तल्लोपट्टि 200 बिघा जमिन छुटाइदियो भने मजाले एयरपोर्ट बन्छ।
डाँडा घोपामा बन्छ बन्दैन?
त्यो डाँडा घोपामा चाहिँ बन्दैन, त्यो खोलाको छेउमा पऱ्यो, डाँडा दुई तिनैपट्टि चाहिँ डाँडा छ होइन। डाँडामा के हुन्छ भन्दाखेरि जहिले पनि प्लेन बस्दाखेरि एकैचोटि हाइट पक्रन सक्दैन होइन। त्यो कारणले गर्दाखेरि प्लेन बसेर उठ्नु उड्नु बस्नु खोज्दाखेरि उड्नु पऱ्यो भने सिधै विष्णु पादुकाको डाँडामा गएर ठोकिन्छ। त्यो कारणले त्यहाँ चाहिँ एयरपोर्ट बन्दैन नै हो।
नेताहरूले किन राजनीतिकरण गरिराखेको छ त?
झुक्काएको सिधा सादा जनता छन्, लाटालाटी छन् भनेर चाहिँ अब एमाले काङ्ग्रेसले छुट्याएका हुन्।
तपाईँको के माग छ? तपाईँ त अभियन्ता हो, 8-9 महिना भइसक्यो त्यहाँ डाँडा घोपा को जनताहरूको रोकिएको जग्गा, पानी, विद्युतहरू नयाँ घरहरूलाई दिनुपर्छ पर्दैन?
पर्छ। त्यसको समस्याको समाधान स्थानीय सरकारले गर्नुपर्छ। दुःख दिन पाइँदैन जनतालाई, सर्वसाधारण सिधा सादा लाटालाटी जनताहरूलाई दुःख दिन पाइँदैन।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनतालाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
म के भन्छु भने तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला, सुझाव मार्फत कमेन्ट गरिदिनु होला है। धन्यवाद।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।